नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। हाम्रो राज्य संयन्त्र कति कमजोर, निकमा र निरीह छ भन्ने उदाहरण दिनका लागि पर्याप्त बनेको छ संघीय निजामती विधेयक। भ्रष्टाचार, कुशासन, ढिलासुस्ती र अकर्मण्यताले गाँजेको हाम्रो समाजलाई बाहिर निकाल्ने अभ्यास जटिल छ। यसको केन्द्रमा छन् कर्मचारी, बिचौलिया, राजनीतिज्ञ र स्वयं जनता नै। परिवर्तनको स्वाद चाख्न अनेक हरकत गर्ने नेपालीहरू आजित बन्नुपर्ने कारण नै यस्तै हुन्। जसको शक्ति उसैको भक्ति। यो उखान चरितार्थ मात्रै भएको छैन, पारदर्शी ढङ्गले लागू पनि हुँदै आएको छ। संघीय निजामती विधेयक छेडखानी कसले गर्यो, किन गर्यो? सार्वभौम सांसदहरूले गरेको निर्णयमा किन अक्षम्य काम गरियो, कसको उक्साहटमा गरियो? प्रश्न धेरै, जवाफ भने शून्य। म्युजिकल चेयर खेले जस्तो अहिलेको यो विषयमा संकेत मिलजुल्ने दौड चलिरहेको छ। संकेत बन्द भएपछि जसले कुर्सी पाउँदैन ऊ आउट हुन्छ। यही शैली निजामती विधेयकमा पनि लागू हुने खतरा छ। सबैभन्दा अचम्म र आश्चर्य लाग्ने कुरा त जो प्रकरणमा सबैभन्दा जिम्मेवार देखिएका छन् तिनैले अनुसन्धानको माग गरिरहेका छन्। यो सम्मको निकम्मापन र लापरवाही छलछाम गरेर बनाउन लागि कानुनले नागरिकै अपमान गरेको छ। कानुन बनाउँछौ भनेर जनताबाट चुनिएकाहरूले कस्तो हरकत गर्दा रहेछन्, यो पछिल्लो प्रकरण सानो उदाहरण मात्रै हो। यो विषयमा पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन समिति बनाइयोस्। छानबिन समितिको कार्यक्षेत्र र सबै कुरा उनीहरूले नै निर्धारण गरून्। समितिका सदस्यहरू पनि सकेसम्म स्वतन्त्र र नैतिक बानलाई बाहेक नबनाइयोस्। यस्ता अपराधमा संलग्नलाई कडा कारबाही, कुनै पनि सरकारी वा लाभको पद लिनबाट आजीवन बन्देज र राज्यबाट पाउनुपर्ने सेवा सुविधामा समेत भारी कटौती गरियोस्। यो प्रकरण सबक बन्न सकेन भने प्रणालीमाथिका प्रश्न पेचिला, जबर र जबरजस्त बन्नेछन्।
अब न्यूज 8 का हेडलाइन्स। संघीय निजामती विधेयकमा भएको छेडखानीले राजनीति तरङ्गित, कडा कारवाहीको मागमा सांसदहरूको जोड, छानबिनको दायरामा नआउँदै गिजो लिने खतरा उत्तिकै।
गर्दा यदि त्यो कुलिङ पिरियड राख्ने नै हो भने ठिकै छ, त्यसमा चाहिँ कर्मचारीको विरोध चाहिँ छैन, ठिकै छ।
कांग्रेस महाधिवेशन समयमै गर्नुपर्नेमा इतर पक्षका नेताहरूको जोडबल, केन्द्रीय समिति बैठकबाट मिति तोक्नुपर्ने माग, महाधिवेशन समयमै हुनेमा विश्लेषकको पनि शङ्का।
महाधिवेशन पनि समयमा सम्पन्न गर्ने गरेर चाहिँ अनिर्णयको स्थितिबाट उनीहरूलाई चाहिँ मुक्त।
सरकारले प्रभावकारी काम गर्न नसकेको भन्दै कांग्रेस नेताहरू उत्रिए सार्वजनिक आलोचनामा, सात बुँदे अलपत्र परेको भन्दै आक्रोश, त्रुटि हटाउनेमा जोड।
आफ्नो विषयहरू, आफ्ना अभिव्यक्तिहरू राख्ने क्रममा सरकारको विषय आउँछ, जोडिन्छ र।
कोरोना खोपदेखि विभिन्न कारण युवा उमेरमै कार्डियाक अरेस्टको खतरा बढ्दो क्रममा, वर्षेनी 30 देखि 40 लाखले गुमाउँछन् ज्यान, स्वस्थ खानपान र जीवनशैलीमा विज्ञको जोड। र सरकारले अनुदान कटौती गरेपछि उखु किसान चिन्तित, किसानलाई केन्द्रमा राख्न माग गर्दै आन्दोलन गर्न समिति गठन, किसान विरोधी कामलाई रोकेरै छाड्ने चेतावनी।
किसान हामी धेरै मर्कामा हो, हामीले खेती गर्न सक्ने अवस्था। यो जसरी भयो भने हामी उखुको अनुदान सरकारसँग लिएर छाड्छु।
हामी निरन्तर न्युजमा छौँ। लामो रस्साकसीपछि पारित भएको कुलिङ पिरियडमा गम्भीर छेडखानी भयो। बाहेक भन्ने शब्द थपेर नियुक्तिमा उच्च सरकारी कर्मचारीमाथिको बन्देज हटाउने प्रयास समेत भयो। तर यति हुँदासम्म पनि जिम्मेवारी कसैले लिएनन्। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति, सचिव र विभिन्न मन्त्रालय हुँदै संसद सचिवालयका महासचिवसम्म शङ्का चले पनि यो विषयमाथि कारबाही गरिएला, चासो र चिन्ता बढेको छ। एक रिपोर्ट।
संघीय निजामती विधेयकमा प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले लामो समयको रस्साकसीपछि निजामती कर्मचारीलाई कुलिङ पिरियड राखेर मात्रै नियुक्ति दिलाउने व्यवस्था गर्यो। 2 वर्षको कुलिङ पिरियडमा कर्मचारीहरूले घर दैलो नै गरे। राजीनामाको धम्कीदेखि उनीहरूले शीर्ष नेताहरूलाई भेटेर चेतावनी दिने काम पनि गरे। यसको नेतृत्व मुख्य सचिव एकनारायण अर्यालले गरिरहेका थिए भने मुख छोपेरै भए पनि अघिपछि गरिरहेका थिए संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डे। पाण्डेले कुलिङ पिरियडको आपत्ति शीर्ष नेताहरू समक्ष घर दैलो गरेपछि यसरी।
व्याख्या गरेका थिए।
यो कुलिङ पिरियड राख्नु भनेको चाहिँ वास्तवमा आफैमा संवैधानिक विषय होइन, किनभने कुन संवैधानिक निकायमा कुन पदाधिकारी अथवा कस्तो योग्यता भएको व्यक्ति नियुक्ति गर्नुपर्छ भन्ने कुरा संविधान आफैले बोलेको छ। र फेरि निजामती कर्मचारीलाई गभर्न गर्ने कानुन चाहिँ निजामती सेवा हो। अब निजामतीबाट आउट भइसकेको कर्मचारीलाई निजामती सेवा ऐनले चाहिँ गभर्न गर्न सक्दैन। त्यसो गर्दा यदि त्यो कुलिङ पिरियड राख्ने नै हो भने ठिकै छ, त्यसमा चाहिँ कर्मचारीको विरोध चाहिँ छैन, ठिकै छ। तर त्यो एप्रोप्रिएट ठाउँमा राख्नु पर्यो। त्यो राख्ने ठाउँ कहाँ हो त भन्दा कि त संविधानमा राख्नु पर्यो।
कर्मचारीहरूले कुलिङ पिरियड हटाउनका लागि अनेक तर्कहरू नदिएका होइनन्। तत्कालीन कानून सचिव उदयराज सापकोटाले पनि यसरी नै कुलिङ पिरियडको विरोध गरेका देखिन्छन्।
अहिलेकै व्यवस्था राख्ने हो भने त भोलि कुनै ठाउँमा विपद पर्यो, स्वास्थ्यबाट रिटायर भएका कर्मचारीहरूलाई त्यहाँ पठाउनु पर्ने, पठाउने कि नपठाउने? भोलि चाहिँ कसैलाई चाहिँ कुनै आयोगमा अथवा कुनै परिषदमा केही सर्ट टाइमको लागि 3 महिनाको लागि काम गर्नु पर्यो, त्यो विज्ञ छ भने त्यसलाई प्रयोग गर्ने कि नगर्ने? जस्तो म कानुनको कुरा गर्छु भने म ड्राफ्टिङमा 31 वर्ष 32 वर्ष गरेको छु। भोलि कुनै ड्राफ्टिङको काममा पऱ्यो भने 2 वर्षसम्म त मैले ड्राफ्टिङ छोडेँ भने त म त जिरो गयो, अब सक्यो। त्यो सकिन्न, त्यो चाहिँ अगाडि ल्याउन सकिँदैन। जसरी लेख्ने विषय ती विषयहरू त सकिँदैन, जानिँदैन।
यी कर्मचारीका प्रतिनिधिमूलक आवाज हुन्। उनीहरूले कुलिङ पिरियडको विरोध मात्रै गरेनन्, सामूहिक राजीनामाको समेत धम्की दिँदै आए। विभिन्न आन्दोलनदेखि धरना कार्यक्रम समेत गर्दै आएका कर्मचारीले कुलिङ पिरियडको व्यवस्थामा सकेसम्म छेडखानी गर्न वा व्यवस्था नै हटाउने प्रयत्न गरिरहेका थिए। यसको केही समयपछि सरकार समेत प्रभावमा परेकोमा शङ्का छैन। प्रधानमन्त्री केपी शर्मा ओलीलाई कर्मचारीहरूले प्रभावमा पारेपछि यो विषय केही समय होल्ड समेत हुन पुग्यो। तर लामो रस्साकसीपछि प्रतिनिधि सभामा पुगेको कुलिङ पिरियड भने निकममा बनाएर पेश गरियो अनि पारित पनि भयो। कुलिङ पिरियड पारित भएपछि नियुक्ति रोक्न भन्दै राखिएको कुलिङ पिरियड नै बाहेक भन्ने शब्दले नियुक्ति गर्न मिल्ने प्रावधान घुसेपछि बबण्डर चलिरहेको छ, जसमा सांसदहरूले प्रश्न मात्रै गरिरहेका छैनन्, उनीहरूले अक्षम्य अपराध भएको भन्दै गम्भीर कारबाहीको समेत माग गरिरहेका छन्।
संसदको सर्वसम्मतिबाट सहमति माने समितिहरूबाट पास हुन्छ अनि संसदमा आइसकेपछि त्यहाँ हेरफेर हुन्छ। त्यो त सरासर मैले भन्नुपर्दा एउटा अपराधी काम हो। को दोषी हो के हो अहिले म त भन्न सक्दिनँ, हामीलाई थाहा हुँदैन। तर जो पनि दोषी हुन् तिनीहरूलाई हामीले क्षम्य गर्नु हुँदैन, कुनै पनि हालतले क्षम्य गर्नु हुँदैन।
कुलिङ पिरियड कायम राख्नुपर्छ भनेर सहमति पनि भयो र त्यही सहमतिका आधारमा समितिबाट निर्णय भएर हामी अगाडि बढ्या हो। तर अहिले अचम्मको कुरा के भयो भन्नुहुन्छ भने त्यो नै कुलिङ पिरियडै मुख्य सचिव, सचिव, सहसचिवहरूको हकमा चाहिँ लागू नहुने प्रकारले जुन खालको प्रतिवेदन बन्यो, संसदबाट पारित भयो, यो गम्भीर षड्यन्त्र हो, समितिमाथिको चाहिँ उपहास हो र सार्वभौम संसद, सार्वभौम संसदको समितिको गरिमालाई धुलिसात बनाउने कार्य हो। यस्तो कार्य कहाँबाट भएको छ, जोबाट भएको छ, त्यो निर्मम कारवाहीको विषय बन्नुपर्छ। यसले सिङ्गो संसदको गरिमालाई चाहिँ बदनाम बनाउने काम भएको छ। यस्ता कुरा स्वीकार्य हुँदैनन्।
र यो खालको छलछाम गरेर कानुनमै हेराफेरी हुने अवस्था आयो भने देशमा जनताले कसलाई विश्वास गर्ने, व्यवस्थापिकालाई कसरी विश्वास गर्ने, कानुनप्रति कसरी विश्वास गर्ने भन्ने एउटा गम्भीर प्रश्न उठेको छ। हामीप्रति एउटा गम्भीर प्रश्न उठेको छ। यसको जवाब छानबिन गरी आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढाएर मात्रै र यसलाई सच्याउने कुरामा अगाडि बढ्नुपर्छ भनेर मैले आफ्नो कुरा भनेर आएको छु। भित्र छलफल जारी छ। त रेकर्ड हुन्छ, भिडियो हुन्छ, सबै छ नि त्यहाँ त रेकर्ड छ, रेकर्डबाट छानबिनबाट थाहा हुन्छ अहिले फलानु मान्छे भनेर मैले तोक्ने कुरा होइन। तर यो गम्भीर प्रकृतिको अपराध हो, यो सामान्य कुरा होइन।
त्यो सचिवालयले कसलाई बोलाउँछ भने कानुनलाई परामर्श दिने कानुनलाई बोलाउँछ, सम्बन्धित मन्त्रालयले के भने सङ्घीय मामला तथालाई बोलाउँछ। त्यही बिचमै जो बस्नुभयो तीन थरी उहाँहरू बस्नुभयो, तीबाट नि यो चलखेल जे जे भयो तीभित्र भएको छ भन्ने कुरा पनि हामीले सभामुखलाई राख्यौँ। त्यो जसले चलखल गरे तिनलाई सख्तभन्दा सख्त पार्लियामेन्टको अवस्थालाई कमजोर बनाउनु हुँदैन, त्यसलाई कारवाही गर्नुपर्छ भनेर पनि हामीले सभामुखजी कहाँ राखेका छौँ। र यसलाई विधिवत रूपमा जनताको भावना र संसदको भावना राज्य व्यवस्था समितिबाट सर्वसम्मत पास भएकोलाई पनि तलबाट एउटा शब्द राखेर खण्डन गरेको यसको व्यवस्था पनि अभिभावकको रूपमा तपाईँहरूले मिलाइदिनुहोस् भनेर भनेका छौँ।
त्यो जुन विधेयक पहिला संसदमा पेश भएको थियो पुरानो दफामा त्यही कुरा बाँकी पनि जोडेर हालिदिएछ, जुन कुरा चाहिँदैन। त्यसो हुनाले यसरी यो नचाहिने कुरा पनि हालेको मतलब माथिल्लो दफा जो पास भयो त्यसमा काम नलाग्ने बनाइदिएको हो। यो कुलिङ पिरियड 2 वर्षको अब काम कार्यान्वयन हुन नपाउने बनाइदिएको हो। यो बनाउनेमा जो जो हिजो धम्कीपूर्ण ढङ्गले लागेका थिए, सचिवहरू लागेका थिए आदि सुनिन्थ्यो, तिनैको खेल भयो भनेर भन्न सकिन्छ।
यदि जानाजानी सभापतिजी समेत संलग्न हुनुहुन्छ भने यो त कृत्य जालसाजी भयो, कानुनी हिसाबले पनि गम्भीर कुरा हो। यदि ल ठिक छ उहाँको संलग्नता छैन भने पनि नैतिक रूपमा उहाँले आफूले सिग्नेचर गरेको कुराभन्दा विपरीत कहाँबाट आयो त? त्यसैले नैतिक रूपमा सबभन्दा पहिला समितिको सभापति र सचिवले राजीनामा दिनुपर्छ र यसलाई एउटा उच्चस्तरीय या संसदीय के हुनसक्छ छलफल गरेर एउटा छानबिन समिति बनाउनुपर्छ र यस घटनामा संलग्न रहेकाहरूलाई गम्भीर रूपमा कारवाही गर्नुपर्छ, नभने संसदको सर्वोच्चता कायम रहँदैन।
भोलि उहाँ दोषी भएपछि कारवाही गर्नुपर्छ र उहाँ यदि नभएर कर्मचारीले त्यो हरकत गरेका हुन् भने राज्य विरुद्धको कसुर लगाएर तपाईँको अपराध गर्नेहरूलाई चाहिँ जेल सजाय हुनुपर्छ। यो सामान्य अपराध होइन, किनभने ऐन कानुन र नीति बनाउने कुरामा, राज्यका नियमहरू बनाउने कुरामा अनि यसरी तपाईँको छेडखानी गरेर यो अपराध, म सिधा भाषामा के भन्छु भने यो राज्य विरुद्धको कसुर हो र राज्य विरुद्धको कसुर गर्नेलाई तपाईँको जुन हाम्रो कानुनी प्रावधान छ यो अनुसार चाहिँ कारवाही हुनपर्छ र यसरी तपाईँको छेडखानी गर्न पाइँदैन।
निजामती विधेयक प्रतिनिधि सभाबाट त पास भयो, तर कुलिङ अफ पिरियड भनिएको र लेखिएको कुरामा फरक। सांसदहरू भन्छन् विश्वासघात भयो। अचम्मको नाटक, दोषीमाथि छानबिन होस्, सके कारबाही पनि होस्, कारबाही होस्। धन्यवाद। जय नेपाल।
विधेयकमा भएको छेडखानीका प्रश्नहरू पेचिलो बनिरहेका छन्। यसरी विधेयकमा नै अनेक शब्द घुसाउने गर्नाले सांसदको सार्वभौम सत्तामाथिको प्रहार भएको भन्दै प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले समेत छलफल गरेका छन्। यसमा गल्ती कसले कहाँ गर्यो भन्ने खुल्न सकेको छैन। तर संसदीय समितिका सभापति रामहरि खतिवड़ाले पनि आफूमाथि छानबिनको माग गरेका छन्।
यत्रो ठुलो मिस्टेक कानुन बनाउने कुरामा काहीँ हुँदैन, त्यसमा हामी चाहिँ छानबिन गर्नुपर्छ भन्ने पक्षमा छौँ र यसलाई छानबिन गरेर म आफैमाथि पनि छ भने यो कानुन निर्माण करिब करिब समाप्त भएको अवस्था हो। कानुन निर्माणको प्रक्रिया लामो सहमतिको विषयमा कसरी परिवर्तन भयो छानबिन हुनुपर्छ। हामीले धेरै पहिलादेखि चाहिँ गरेका थियौँ। छानबिनमा कारबाही यदि मेरो पनि दोषी देखियो भने म आफू पनि कारबाहीको दायरामा आउन चाहन्छु। यसमा सभामुखलाई नै छानबिनका लागि आग्रह गरेका छौँ।
कुलिङ पिरियडमा भएको छेडखानीको जिम्मेवारी कसैले नलिए पनि यो विषय पेचिलो मात्रै बनेको छैन। यसले संसदको सार्वभौम क्षेत्राधिकारमाथि नै प्रहार गरेको भन्दै कार्यवाहीको माग चर्किन थालेको छ। यता कुलिङ पिरियड बारेका प्रश्नपछि कंग्रेसले पनि छानबिनको माग गरेको छ।
त्यो भोलि फेरि चाहिँ त्यो सरकारले संशोधन ल्याएर त्यसलाई त्यो सच्याउनुपर्छ, छानबिन पनि गर्नुपर्छ, दोषीलाई छानबिन गरेर कारवाही पनि गर्नुपर्छ र त्यो फेरि जहाँ त्रुटि भएको छ, अब अपर हाउसमा त बाँकी नै छ, त्यहाँ रोकि नै हाल्छ, त्यसलाई फेरि चाहिँ संशोधन गरेर जे स्पिरिटमा पहिला चाहिँ समितिमा सहमति भएको थियो त्यही अनुसार कुलिङ पिरियड राखेरै कार्यान्वयन गर्नुपर्छ।
शंकाको रडारमा को को? प्रतिनिधि सभामा पुगेको संघीय निजामती विधेयकमा सभापति रामहरि खतिवड़ा र राज्य व्यवस्था तथा सुशासन समितिका सचिव सूरज कुमार दुरामाथि शंका गरिएको छ। सभापति खतिवड़ा र सचिव दुराले प्रतिनिधि सभामा पेश गर्दा समितिका सदस्यलाई पढ्न नदिएको खुलिसकेको छ भने सांसदहरूले पनि सामान्य परम्परा नै यसरी नै विधेयक जाने गरेकोमा जोड दिएका छन्। तर यसमा शंका दुई मन्त्रालय र संघीय संसद सचिवालयका महासचिवमाथि समेत ठूलो शंका उब्जिएको छ। खतिवड़ा र दुरामाथि प्रश्न उठ्दै गर्दा यसको लहरो भने छानबिन पश्चात मात्रै खुल्ने देखिन्छ। तर प्रारम्भमै संघीय मामिला मन्त्रालय र कानून मन्त्रालयका सचिवदेखि संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डेमाथि शंका गरिएको छ। पाण्डेले मुख छोपेर कुलिङ पिरियड विरुद्धको घर दैलोमा पुगेपछि फोटो भिडियो सार्वजनिक भएपछि उनले धम्कीपूर्ण भाषामा कारवाहीको चेतावनी नै दिएका थिए। नागरिकता विवादमा समेत फसेको उनको नियुक्ति पनि प्रश्नको घेराबन्दीमै परेको थियो। यता महासचिवको भूमिका समेत मुख्य हुने भएकोले यसरी सार्वभौम सांसदहरूले बनाएको कानूनमाथि कर्मचारी र केही उच्च ओहदाका व्यक्ति मिलेर गरिएको छेडखानीमा गम्भीर अनुसन्धानसहित कारबाही होला। सर्वसाधारणले यो विषयलाई गम्भीरतापूर्वक हेर्न थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा महाधिवेशनको विषयले प्रवेश पाएको छ। बैठकमा बोल्ने केन्द्रीय नेताहरूले महाधिवेशनको माग गरेका छन्। उनीहरूले तत्काल महाधिवेशनको मिति तय गर्नुपर्नेमा जोड दिएका छन्। कांग्रेसको विधान अनुसार आगामी मङ्सिरमा महाधिवेशन हुनुपर्ने हो, तर पार्टीको भातृ संगठनभित्रको विवाद, सदस्यता नवीकरण जस्ता विषय विवादित भएकाले पनि महाधिवेशनको अनियलता कायमै छ। एक रिपोर्ट।
नेपाली राजनीतिको सबैभन्दा ठूलो लोकतान्त्रिक दल नेपाली कांग्रेसभित्र 15औं महाधिवेशनको चर्चा सुरु भएको छ। कांग्रेसको विधान अनुसार 15औं महाधिवेशन यही वर्ष मङ्सिरभित्र सम्पन्न हुनुपर्नेछ।
कांग्रेस संस्थापन इतर पक्षका नेता शेखर कोइराला, महामन्त्री गगन थापा सहितका नेताहरूले समयमै महाधिवेशन गर्नुपर्नेमा जोड दिँदै आएका छन्। तर देउबा पक्षका नेताहरू भने पदावधि सकिएपछि पनि एक वर्ष समय थप गर्न सकिने अभिव्यक्ति दिँदै आएका छन्। सोमबारदेखि पार्टी कार्यालय सानेपामा सुरु भएको केन्द्रीय कमिटिको बैठकमा पनि महाधिवेशनको विषयले प्रवेश पाएको छ। बैठकमा बोल्ने कांग्रेस केन्द्रीय सदस्यहरूले पार्टीको महाधिवेशनको मिति तत्काल तोकिनुपर्ने धारणा राखेका छन्।
पार्टीको महाधिवेशनलाई अन टाइममा कसरी सम्पन्न गर्न सकिन्छ र यसका लागि पदाधिकारी लेभलमा जसले आफ्नो तहको जिम्मेवारी पाएको छ त्यो जिम्मेवारी वहन गर्नुपर्छ। जस्तै केन्द्रीय कार्यालयमा पनि पदाधिकारीहरूको धेरै उपस्थिति कम देखिन्छ। अब आफ्नो आफ्नो ड्युटी यदि निर्वाह गर्ने होइन भनेपछि महाधिवेशन सम्भव हुँदैन। त्यस कारणले तलबाट प्रेसर गर्ने हो कि अथवा महाधिवेशनका लागि मैले त कार्य योजना नै डेट क्यालेन्डरै निकाल्नुपर्छ, किनकि भ्रम भयो। तर कसैले 84 पछि हुन्छ भनिदिन्छ, कसैले अगाडि हुन्छ भनिदिन्छ।
कांग्रेस महाधिवेशन हुनु पूर्व भातृ संगठनदेखि पार्टीको तल्लो कमिटिसम्म नेतृत्व व्यवस्थापन भइसक्नुपर्ने हो। नेताहरूको विभिन्न स्वार्थका कारण नेपाल विद्यार्थी संघ, महिला संघ सहितका भातृ संगठनहरूको चुनाव हुन सकेको छैन। समयमै महाधिवेशनको मागसहित विद्यार्थी नेताहरूले पटक पटक पार्टी नेतृत्वको ध्यानाकर्षण गराउँदै आएका छन्। पार्टी केन्द्रीय समिति बैठक चलिरहेका बेला अहिले पुनः पार्टी कार्यालयमा नै विद्यार्थी नेताहरू धरनामा बसेका छन्। यस्तै अर्को महत्त्वपूर्ण पक्ष हो सदस्यता नवीकरण। कांग्रेसमा क्रियाशील सदस्यता नवीकरणको ढिलाइले पनि समयमै महाधिवेशन हुने सम्भावना न्यून छ। महामन्त्री गगन थापा सदस्यता व्यवस्थापन समितिको संयोजक छन्। थापाले सोमबार बैठकमा अहिलेसम्म देशभरका 5 जिल्लाले मात्रै क्रियाशील सदस्यता नवीकरण बुझाएको ब्रिफिङ गरेका थिए। यसले कांग्रेस महाधिवेशन मितिको टुङ्गो लाग्नेमा थप आशंका पैदा गरेको छ। कांग्रेस नेता एनपी साहुद भने सबै प्रक्रिया सकेर विधानअनुसार महाधिवेशन सम्पन्न गर्ने प्रक्रियामा लाग्नुपर्ने बताउँछन्।
नवीकरणको प्रक्रियामा पार्टी केन्द्रित रहनुपर्छ। नयाँ चाहिँ सदस्यता वितरणको प्रक्रिया प्रारम्भ गरिनुपर्छ। भातृ संस्था, शुभेच्छुक संस्था जसको स्वाभाविक रूपमा महाधिवेशनमा प्रतिनिधित्व हुने गर्छ, उनीहरूको महाधिवेशन पनि समयमा सम्पन्न गर्ने गरेर चाहिँ अनिर्णयको स्थितिबाट उनीहरूलाई चाहिँ मुक्त गरिनुपर्छ र एउटा निश्चित कार्यतालिका बनाएर चाहिँ हामी अगाडि बढ्नुपर्छ। पछि पछि धकेल्ने भन्दा पनि ठिक्क टाइममा जुन समयभित्र हामी राम्रोसँग महाधिवेशन गर्न सक्छौँ, 2 महिना 4 महिना चाँडो छिटो होला, तर चाहिँ समयमा महाधिवेशन गर्ने हाम्रो दायित्व हो।
उसो त कांग्रेस महाधिवेशन समयमै सम्पन्न गर्न सभापति शेरबहादुर देउबा राजी हुनुपर्ने हुन्छ। विधानतः यही वर्ष मङ्सिरमा महाधिवेशन हुने भए पनि सभापति देउबाले एक वर्ष लम्ब्याउन सकिने सुविधा छ। अझ प्रधानमन्त्री ओली पछिका वेटिङ प्राइम मिनिस्टर हुन् देउबा। त्यसैले मुखैमै आएको प्रधानमन्त्री पद देउबाले गुमाउन चाहँदैनन्। यस्तो अवस्थामा देउबाले 2083 मङ्सिरसम्म महाधिवेशन धकेल्ने निश्चित छ। तर कांग्रेस जस्तो लोकतान्त्रिक पार्टीले समयमै महाधिवेशन गरिसक्नुपर्ने राजनैतिक विश्लेषकहरू बताउँछन्।
लोकतान्त्रिक पार्टी हुनुको नाताले पनि तपाईँको चाहिँ एउटा सुखद सन्देश देशवासीका नाममा पनि र अन्तर्राष्ट्रिय समुदायलाई पनि एउटा सुखद सन्देश दिन्छ। त्यसले गर्दा यसमा चाहिँ तपाईँको चाहिँ पार्टीले एउटा महाधिवेशनको कार्यतालिका ल्याउनु जरुरी छ। महाधिवेशनको कार्यतालिकामै अनुसार चाहिँ पार्टीलाई राष्ट्रिय महाधिवेशनसम्म लगेर महाधिवेशन सम्पन्न गराउन जरुरी छ। किनभने तपाईँको चाहिँ नेपाली कङ्ग्रेस जस्तो पार्टी स्वयं आफैले महाधिवेशनलाई घड्काएर अनि समय अवधि असाध्यै धेरै थपेर विषम परिस्थिति निर्माण हुँदा वा नहुँदै पनि तपाईँको चाहिँ विषम परिस्थिति निर्माण भयो भन्ने ढङ्गले पार्टीको महाधिवेशनलाई लम्ब्याउँदै गर्दा चाहिँ यसको सन्देश आम जनतामा, आम पब्लिकमा यसको सन्देश राम्रो जाँदैन।
महाधिवेशनको टुङ्गो नलागे पनि नेपाली कांग्रेसभित्र महाधिवेशन गतिविधि भने चलिरहेका छन्। नेताहरू आफू खुसी देश विदेशमा संगठन विस्तारमा लागि परेका छन्। पार्टी पदाधिकारीको दावेदार नेताहरू देश दौडामै छन्। इतर पक्षका नेता शेखर कोइराला सबैभन्दा बढी देश दौडामा देखिन्छन्। कोइराला सहित गगन थापा, शशाङ्क कोइराला लगायतका नेताहरू पनि सभापतिको दौडमा छन् भने नयनसिंह महर महामन्त्रीको दौडमा छन्।
2079 मङ्सिर 23 गतेका दिन नै मैले चाहिँ आफूले नेपाली काङ्ग्रेस पार्टीलाई न्यायसङ्गत र विवेकसम्मत पार्टी बनाउनका लागि महामन्त्रीको 15औं महाधिवेशनमा महामन्त्री बन्ने गरी उम्मेद तयारी गर्ने, कार्य प्रारम्भ गर्ने भन्ने अनुकूलभित्र नै मैले यतिको लामो चाहिँ यात्रा तय गरेको छु र थप कुराहरू यसको प्रभावकारिता बढाउने, आफ्नो योग्यता फेरि थप निर्माण गर्ने कुरामा लागेको छु। यसमा चाहिँ कन्फ्युज के छैन कि नेपाली काङ्ग्रेसको हाम्रो पुस्ता नेपाली काङ्ग्रेसको नेतृत्वका लागि तयार भएको छ भन्ने कुरा कन्फ्युज छैन।
देउबा उम्मेद्वार नबन्ने कसले मार्ला बाजी? नेपाली काङ्ग्रेसको विधानमा दुई कार्यकालभन्दा बढी सभापति हुन नपाउने प्रावधान रहेको छ। काङ्ग्रेस सभापति देउबा 15औं महाधिवेशनमा उम्मेद्वार हुने छैनन्। यस्तो अवस्थामा काङ्ग्रेसले नयाँ नेतृत्व पाउने पक्का छ। अहिलेसम्म महाधिवेशनको मिति तय नभए पनि नेताहरूले सार्वजनिक रूपमा अनौपचारिक उम्मेदवारी घोषणा गरिसकेका छन्। संस्थापन इतर पक्षका शीर्ष नेता शेखर कोइराला र महामन्त्री गगन थापाले भावी सभापतिका लागि तयारी गरिरहेका छन्। अर्कोतर्फ सभापति देउबाका दाहिने हात मानिने उपसभापति पूर्णबहादुर खड्काको सम्भावनाबारे विश्लेषण उत्तिकै हुने गरेको छ। यस्तोमा सभापति देउबा कसको पक्षमा खुल्छन् उसैको पल्लाभारी हुने निश्चित नै छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
नेपाली कंग्रेसले सरकारको काम प्रभावकारी नभएको भन्दै सच्याउनु पर्नेमा जोड दिएको छ। कंग्रेस केन्द्रीय समिति बैठकमा नेताहरूले सरकार निर्माणकर्ता भएको 7 बुँदे अलपत्र परेकोदेखि सरकारमाथि प्रश्न गर्दै बोलेपछि यसले सरकारको स्थिरतामाथिका प्रश्नहरू पेचिलो बनाएको देखिन्छ। एक रिपोर्ट।
कंग्रेस एमाले 7 बुँदे सहमति गर्दै सरकार निर्माण गरे। 7 बुँदेमा संविधान संशोधनदेखि आलोपालोका कुरा समावेश गरिएका थिए, जसमा आलोपालो प्रणाली अनुसार कंग्रेस सभापति शेरबहादुर देउवाको पालो आइसकेको छैन। यस्तोमा प्रधानमन्त्री केपी ओलीले देउवालाई समयमै सत्ता हस्तान्तरण गर्ने भन्दै बोल्ने गरेका छन्। देउवालाई किस्तीमा सरकार हस्तान्तरण गर्ने ओलीको जिकिर हुने गर्छ।
शेरबहादुरजी पाँचपल्ट प्रधानमन्त्री हुनुभयो, अब मौका उहाँलाई जुर्सक्यो थियो, के गर्ने, अब फेरि जुर्नेवाला छ। मैले 14 महिनापछि फेरि शेरबहादुरजीलाई लौ प्रधानमन्त्री भनेर किस्तीमा राखेर बकाइदा धुमधामसँग हस्तान्तरण गर्छु।
ओलीले देउवालाई किस्तीमा प्रधानमन्त्री हस्तान्तरण गर्छु भन्नुको तात्पर्य समेत केहीले प्रश्न नउठाएका होइनन्, तर यसमा देउवा मौन प्राय देखिन्छन्। उसो त कंग्रेसमा बिस्तारै सरकारको गतिरोधबारेका प्रश्न भने गम्भीर ढंगले उठ्न थालेका छन्।
सत्ता गठबन्धनभित्र नेपाली कङ्ग्रेस चाहिँ सबमिसिभ भयो। नेपाली कङ्ग्रेसको आफ्नै परिचय र आफ्नै पहिचान चाहिँ देखिन कम भयो भन्ने गुनासो आइरहेछ। त्यो अभिव्यक्ति यहाँ पनि आएको छ।
सात बुँदे भन्ने बित्तिकै यो सरकार गठनको औचित्य, यसको भावी कार्यदिशा र यसले मुलुकलाई रूपान्तरणका लागि निर्वाह गर्नुपर्ने भूमिकासँग चाहिँ यो सम्बन्धित हुन्छ। यसमा संविधान संशोधनका कुराहरू, सुशासनका कुराहरू, भ्रष्टाचार निवारणका कुराहरू, थुप्रै मुद्दाहरू छन् र यसमा यो सरकार प्रभावकारी किसिमले काम गर्नुपर्छ भन्ने कुरा हामीले केन्द्रीय समितिको बैठकमा त्यो कुरा राख्दै आएका छौँ, पार्टीभित्र त्यो कुरा राख्दै आएका छौँ।
कंग्रेस नेताहरूले सरकारको कामप्रति प्रश्न मात्र उठाएका छैनन्, 7 बुँदे स्मरण समेत जोडतोडले गराउन थालेका छन्। यस्तोमा सरकारमाथि प्रश्न गर्ने र सच्चिने काम हुने भन्दै सरकारको स्थिरतामा प्रश्न र शङ्का गर्न नहुने आवाज पनि देखिन्छन्।
होइन, सात बुँदेको सम्बन्धमा पहिलो त हाम्रो संविधान संशोधन गर्ने पनि मुद्दा थियो, त्यो मुद्दामा गृह कार्य भइरहेको छ र अन्य सवालमा काम गर्दै गएको छ र अब काम गर्दै जाँदा कति कमी कमजोरी पनि भएका होलान्, तर कमी कमजोरीलाई सच्याएर अगाडि जाने नै हो।
त्यत्रो केन्द्रीय समिति बैठक चलिरहेको सन्दर्भमा सरकारमा रहेको पार्टीले सरकारका सन्दर्भमा आफ्नो विषयहरू, आफ्ना अभिव्यक्तिहरू राख्ने क्रममा सरकारको विषय आउँछ, जोडिन्छ र यसलाई चुस्त ढङ्गबाट चल्नु पर्यो, राम्रोसँग चल्नु पर्यो भन्ने त स्वाभाविकै हो नि। त्यस कारणले गर्दा यति भन्दैमा फेरि सरकारै परिवर्तन भइहाल्ने हो कि भन्ने विषय त होइन।
कंग्रेसमा खुला बहस हुने र एकले अर्कोलाई पटाक्षेप गर्ने क्रम चल्ने गरेको देखिन्छ। बैठकमा कंग्रेस नेता विनोद चौधरीले शेखर कोइरालालाई प्रश्न मात्रै गरेनन्, उनले आफूलाई चुनावमा हराउन ठूलो बल लगाएको आरोप नै लगाए। यस्ता विषयमा कंग्रेसले छलफल गरिरहेको बेला कंग्रेस प्रवक्ता पनि सरकारका काममा प्रश्न उठिरहेको भनिरहेका छन्। सरकारको प्रभावकारितादेखि विभिन्न विषयमा प्रश्न उठेको र छलफल चलिरहेको उनको जिकिर छ।
सरकारको प्रभावकारिता बढ्नु पर्यो, हाम्रो सहभागिता प्रभावकारी हुनु पर्यो, अझ मेहनत गरेर काम गर्नु पर्यो। कतिपय यो बजेटको प्रक्रियामा समस्याहरू देखिया छन् प्रदेश र केन्द्रमा, यसलाई पार्टीले गम्भीरताका साथ लिनुपर्छ
कांग्रेसमा सरकार विरुद्ध चलिरहेको आगो सेलाउला, कांग्रेस नेताहरूले गरिरहेको प्रश्नको सामना देउवाले गरिहाल्लान्, सरकारको कार्यशैलीमा देखिएका कमजोरीलाई ढाकछोप वा खुला बहस छलफलबाट सही बाटोमा ल्याउने प्रयास गर्लान्। यस्ता गम्भीर प्रश्नका बीचमा चलिरहेको कंग्रेसको राजनीतिले धेरै विषयमा सहज निर्क्योल गर्ने सम्भावना भने देखिन्न। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। नियमित व्यायाम, सन्तुलित आहार र अनुशासित जीवनशैली अपनाउने मानिसहरू स्वस्थ रहन्छन् भन्ने विश्वास आम मानिसमा गहिरो छ। तर पछिल्ला केही वर्षका घटनाहरूले के बाहिरी रूपमा फिट देखिनु मात्रै पर्याप्त हो? गम्भीर प्रश्न खडा गरिदिएको छ। स्वास्थ्यप्रति सजग र अनुशासित जीवनशैली अपनाउने व्यक्तिहरू समेत अचानक हृदय गति रोकिएर मृत्यु हुने घटनामा व्यापक वृद्धि देखिन थालेपछि यो बहस थप चर्किएको छ। एक रिपोर्ट।
पछिल्लो समय बलिउड अभिनेत्री सेफाली जरीवालाको आकस्मिक निधनले स्वास्थ्य सङ्कटको गम्भीर बहस सुरु गरिदिएको छ। काटा लगा गीतबाट चर्चामा आएकी स्वास्थ्य र सक्रिय जीवनशैलीमा रहेकी जरीवालाको 42 वर्षको उमेरमा कार्डियक अरेस्टबाट निधन हुनु केवल एक व्यक्तिगत त्रासदी मात्र होइन, फिटनेस र हृदय स्वास्थ्य बीचको जटिल सम्बन्धको प्रतिनिधि घटना जस्तै भएको छ। उसो त यसरी ज्यान गुमाउनेमा उनी एक्लो भने होइनन्। कोरोना महामारीपछि विशेष गरी युवा उमेर समूहमा कार्डियक अरेस्टका घटनाहरू उल्लेखनीय रूपमा बढेका छन्। महामारीपछि बढ्यो हृदय रोग। कोभिड-19 को महामारीको असर केवल संक्रमणमा सीमित रहेन। रोग निको भएपछि पनि धेरै मानिसमा विभिन्न दीर्घकालीन स्वास्थ्य समस्या देखिने गरेको स्वास्थ्य क्षेत्रका जानकारहरूले बताउने गर्छन्, जसमा हृदय सम्बन्धीका जटिलता अग्रस्थानमा छन्। चिकित्सकीय अध्ययनका अनुसार कोरोना महामारीपछिको अवधिमा घर बाहिर हुने कार्डियक अरेस्टका घटनामा झण्डै 39% वृद्धि भएको छ। भारतको कोचीमा गरिएको एक अध्ययनले 20 देखि 40 वर्षसम्मका व्यक्तिहरूमा कार्डियक अरेस्टको घटना दोब्बरले वृद्धि भएको देखिएको छ। चिकित्सकका अनुसार सामान्य रूपमा स्वस्थ देखिने, नियमित व्यायाम गर्ने र कुनै लक्षण नदेखिएका व्यक्तिहरू समेत अचानक बेहोस भई मृत्यु हुने अवस्था अत्यन्त चिन्ताजनक छ। विश्वमा वार्षिक 40 देखि 50 लाख मानिसको मृत्युको कारण कार्डियक अरेस्ट बनिरहेको छ। खोप, तनाव वा अन्य कारण। कोभिड विरुद्धको खोपलाई लिएर पनि विभिन्न आशंका र बहसहरू भइरहेका छन्। कतिपय रिपोर्टहरूमा खोपले हृदयमा असर गर्न सक्ने सम्भावना औँल्याएको भए पनि कार्डियक अरेस्टको सिधा कारण खोप हो भनेर वैज्ञानिक रूपमा पुष्टि भएको छैन।
त्यसमध्ये लाखौँमा करोडौँमा एक दुईटामा चाहिँ मुटु सम्बन्धी समस्या र अन्य समस्या देखिन्छ, त्यो दुई मत भएन। तर कार्डियक अरेस्ट नै देखिन्छ भन्ने चाहिँ प्रमाण भएको छैन। तर मुटु सम्बन्धी जटिलता र समस्या देखेको विभिन्न विश्वमा भएका खोज अनुसन्धानले देखाएको छ। तर नेपालमा हामीसँग कोभिड-19 को जुन करोडौँ मात्रा चाहिँ खोप लगाइसक्यौँ र अहिले पनि नयाँ चाहिँ बनाले खोपको चाहिँ सुरुवात भइरहेको छ, विभिन्न ठाउँमा लगाइरहनु पनि भएको छ, जो पहिले छुट्नु भएको थियो वा जो जोखिम समूहमा हुनुहुन्छ। र त्यसमा चाहिँ हेर्दाखेरि कोभिड-19कै कारणले गर्दा तपाईँले भने जस्तै कार्डियक अरेस्ट भएको वा अन्य जटिलता आएको भन्ने चाहिँ नेपालभित्रभरि देखिएको छैन।
कार्डियक अरेस्ट आफैमा कुनै एक कारणबाट मात्र हुने समस्या होइन। हृदयघात, अनियमित धड्कन, हृदय मांसपेशी कमजोर हुने अवस्था, जन्मजात हृदय रोग जस्ता कारणहरूले कार्डियक अरेस्ट निम्तन सक्छ। तर यसबाहेक पनि अक्सिजनको कमी, अत्याधिक रक्तस्राव, नशालु पदार्थको ओभरडोज, इलेक्ट्रोलाइटको असन्तुलन वा करेन्टको झट्का जस्ता कारणले पनि यो समस्या उत्पन्न हुने चिकित्सकहरू बताउँछन्। तनावयुक्त जीवनशैली, अत्याधिक मदिरा सेवन, धुम्रपान, उच्च रक्तचाप, मोटोपन र पारिवारिक इतिहासले समेत हृदयमा गहिरो असर पार्ने गरेको विज्ञको भनाइ छ।
अहिले पछिल्लो समयमा प्राय जसो जो चाहिँ बनाले जिमहरू गर्छन् ऊ गर्छन् उनीहरूको चाहिँ खानपानमा चाहिँ अलिकति गरिष्ठ खाना, त्यसपछि रेड मिटहरू, त्यस फास्टफुड जङ्क फुडहरू बढी सेवन भएको हुनाले उहाँहरूलाई पनि सामान्य व्यक्तिभन्दा बढी नै अझ मुटु सम्बन्धी समस्या र अन्य समस्या देखिरहेको कारण चाहिँ त्यो हो। त्यस कारणले गर्दा मैले मेरो शरीरमा चाहिँ भएको चाहिँ शक्ति चाहिँ खर्च गर्नलाई दौड्छु, बढी एक्सर्साइज गर्छु, जिम जान्छु भने पनि तपाईँको खानपान र जीवनशैली स्वास्थ्य मैत्री छैन भने त्यसले चाहिँ स्वास्थ्यलाई फाइदा गर्दैन।
विशेषज्ञहरूका अनुसार कार्डियक अरेस्ट जस्ता समस्याबाट बच्नको लागि जीवनशैलीमा सचेतता र नियमित स्वास्थ्य परीक्षण अत्यावश्यक छ। सन्तुलित आहार, दैनिक व्यायाम, पर्याप्त निन्द्रा र तनाव नियन्त्रणले हृदयको स्वास्थ्य जोगाउन सकिन्छ। फास्ट फुड, अत्याधिक चिल्लो र नुनयुक्त खानाको साटोमा फलफूल, सागसब्जी, होल ग्रिन र प्रोटिनयुक्त आहार अपनाउनु उपयोगी हुन्छ। साथै रक्तचाप, सुगर, कोलेस्ट्रोल, ECG जस्ता परीक्षण समय समयमा गराउनु अनिवार्य छ। कोभिड संक्रमण भइसकेका बिरामीलाई अझ बढी सतर्क रहन चिकित्सकहरूको सल्लाह छ। थकान, छाती दुख्ने, सास फेर्न गाह्रो हुने जस्ता लक्षण देखिएमा तुरुन्त चिकित्सकको सल्लाह लिनु जरुरी हुन्छ।
केवल फिट देखिनु अब पर्याप्त छैन। सबैभन्दा गम्भीर कुरा के हो भने आजका दिनमा फिट देखिनु मात्र पर्याप्त छैन। फिटनेसको बाहिरी आभासले मानिसलाई पूर्ण रूपमा स्वस्थ साबित गर्न सक्दैन। कुनै लक्षण नदेखिए पनि समय समयमा हृदय सम्बन्धी परीक्षण गर्नु, जीवनशैली सन्तुलित बनाउनु, तनाव व्यवस्थापन गर्नु र आवश्यक सावधानी अपनाउनु अहिलेको परिस्थितिमा जीवन रक्षक सावधानी बन्न पुगेको छ। हाम्रा हृदयको धड्कन सामान्य लाग्न सक्छ, तर त्यसैलाई सुरक्षित राख्नु अब केवल चिकित्सा क्षेत्रको काम होइन, व्यक्तिगत जिम्मेवारी पनि हो। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
नेपालमा करिब 81 हेक्टर जमिनमा उखुको खेती हुने गरेको छ। विश्वमा उखु उत्पादन गर्ने राष्ट्रमध्ये नेपाल 33औं स्थानमा पर्छ। नगदे बालीको रूपमा रहेको उखु खेतीका कारण थुप्रैले रोजगारी पाउनुका साथै किसानको आर्थिक हैसियत समेत उकासिएको छ। तर सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत उखु उत्पादनमा दिँदै आएको अनुदान समेत कटौती गरेर उपेक्षा गरेपछि देशभरका उखु किसान चिन्तित छन्। एक रिपोर्ट।
नेपाल सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत उखु उत्पादनमा दिँदै आएको अनुदान रकम कटौती गरेपछि देशभरका उखु किसानहरू चिन्तित छन्। उखु किसानले उखु मिललाई दिएको भुक्तानी समेत समयमा पाउँदैनन्। उखुको भुक्तानी माग गर्दै किसानहरू हरेक वर्ष सरकारलाई गुहार्दै सडकमा आउनुपर्ने बाध्यता छ। उखुको उचित मूल्य समेत नपाउँदा सरकारले 30 वर्षदेखि अनुदान दिँदै आएको थियो। तर यसपालिको बजेटबाट उक्त अनुदान समेत कटौती गरेपछि उखु किसानलाई चिन्तित बनाएको हो।
छैन। किसानलाई जुन फाइदा हुने भनेकै त्यही जुन त्यो 70% अनुदान आउने थियो त्यही पैसा मात्रै फाइदा हुने हो। अरू त अहिलेको मल बिउ तपाईँको अहिलेको त्यो जनहरूको खर्च नै एकदम व्यापक रूपमा चाहिँ वृद्धि हुँदै गएको छ। यतातिर अब कुनै खासै उखुको मूल्य पनि उद्योगपतिबाट ठुलो तोकिएको छैन र यो पैसा नआउँदा किसान त सिधै अहिले चाहिँ एकदम मर्नुपर्ने अवस्था आएको छ। यो चाहिँ एकदमै किसानको कुनै पनि हितमा छैन।
यो चाहिँ नेपाल सरकारले अहिले जुन उखुमा आउने अनुदान कटौती गरेको छ, यो गम्भीर खालको भुल गरेको हो। म प्रधानमन्त्री र अर्थमन्त्रीलाई भन्न चाहन्छु, यो चाहिँ नेपालबाट अब सम्पूर्ण चिनी उद्योग बन्द हुन्छन्, हजारौँको रोजगारी गुम्छ। अब किसानहरूले उखु उत्पादन गर्न सक्दैनन्, उनीहरूले उखु उत्पादन गरेकै यही अनुदान आउँछ र त्यही अनुदानको पैसाले केही न केही राहत हुन्छ भनेर। अब।
30 वर्षदेखि निरन्तर पाउँदै आएको अनुदान खारेज गरिएको र चालु आर्थिक वर्षको बक्यौता रकम समेत भुक्तानी नगरेको भन्दै उनीहरूले सरकार विरुद्ध कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। सर्लाही, रौतहट, महोत्तरी, सिराहा, बारा, नवलपरासी, सुनसरी, मोरङ, कञ्चनपुर लगायतका विभिन्न जिल्लाका उखु किसानहरूको संयुक्त बैठकले श्यामबाबु रायको अध्यक्षतामा 34 सदस्यीय उखु किसान सङ्घर्ष समिति गठन गर्दै आन्दोलनको घोषणा गरेका छन्। सरकारले उखु किसानलाई निरुत्साहित गर्न अनुदान कटौती गरेको उनीहरूको आरोप छ।
सरकारले यो अनुदान दिइरहेको अनुदानलाई कटौती गर्दाखेरि बजेट भाषणमा राखेन, त्यसले गर्दाखेरि किसान हामी धेरै मर्कामा हो, हामीले खेती गर्न सक्ने अवस्था छैन। यो जसरी भयो भने हामीले उखुको अनुदान सरकारसँग लिएर छाड्छु। हामी यसको आन्दोलनको पनि कार्यक्रमको घोषणा गरेको छु। राज्यले हामीलाई सुनेन भने हाम्रो केही मान्यज्यूहरू मार्फत अस्ति हामी कृषिमा, उद्योगमा, अर्थमा पनि ज्ञापन पत्र दिए, प्रधानमन्त्री कहाँ पनि ज्ञापन पत्र दिए। त्यो सुनवाई गरेन भने हाम्रो साउनको लगभग 15-20 गतेदेखि हाम्रो काठमाडौँ आन्दोलन सुरु हुन्छ।
सरकारले किसानलाई दिने अनुदानको रकम चालु वर्षको करिब 1 अर्ब 60 करोड रुपियाँ रकम रोकेर उखु किसानलाई उपेक्षा गरेको उनीहरूको भनाइ छ। अनुदान नै खोसेर सरकारले किसान विरोधी चरित्र देखाएको भन्दै उनीहरूले सरकारलाई घुँडा टेकाउने गरी सशक्त आन्दोलनको तयारी थालेका छन्।
गत वर्षकै हामीले पाउनुपर्ने कुरा त हाम्रो अधिकारको कुरो हो, त्यो त हामीले पाउनै पर्छ, आन्दोलनबाट पनि लिन्छौँ, सरकारले दिएन भने। अब आगामी वर्षको लागि पनि त्यो अनुदानको तयारीको लागि हामी सरकारलाई दबाब दिन्छौँ। त्यो दबाब दिएन नेपालमा उखु उल्टिन्छ, नेपालमा चिनीको हाहाकार हुन्छ। त्यो बेलामा सरकारले जवाफदेही बन्नुपर्छ। अहिलेदेखि सरकारले सोचोस्, नभए आन्दोलनको बलमा पनि हामी यो काम सरकारलाई चाहिँ घुँडा टेकाएर छोड्ने हाम्रो चाहिँ सङ्घर्ष समिति बनिसकेको छ।
नेपालमा साना र ठूला गरी 16वटा चिनी उद्योग भए पनि 13वटा सञ्चालनमा छन्। बन्द रहेका 3 उद्योग अहिले पुनः सञ्चालनको तयारीमा छ। उखु मिलबाट समयमै बक्यौता नपाएका किसानहरूले सरकारबाट चालु आर्थिक वर्षको अनुदान बापतको करिब 1 अर्ब 60 करोड रुपियाँ भुक्तानी समेत पाएका छैनन्। उनीहरूले कृषि मन्त्री, उद्योग मन्त्रीदेखि सांसदहरूलाई समेत भेटेर समस्याबारे ध्यानाकर्षण गराइसकेका छन्।
उखुको भुक्तानी समेत नपाउँदा किसानहरूको पछिल्लो समय उखु खेतीप्रतिको आकर्षण घट्दै गएको छ। सबैभन्दा बढी उखु उत्पादन हुने सर्लाहीमा समेत उखु उत्पादन घट्दै गएको छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।
चक, डस्टर र कालोपाटीमा अक्षर चिन्नुपर्ने बाध्यतालाई प्रविधिले बिस्तारै सहज बनाउँदै लगेको छ। कुनै समय प्रशासनिक काममै सीमित कम्प्युटर अहिले कक्षा कोठामा प्रयोग हुन थालेका छन्। प्रविधिको पहुँचसँगै दोलखाका विद्यार्थीहरूको सिकाइमा उल्लेखनीय सुधार देखिएको छ। एक रिपोर्ट।
दोलखाका ग्रामीण भेगका विद्यालयमा सूचना तथा सञ्चार प्रविधिको पहुँच विस्तारसँगै शिक्षाको गुणस्तरमा सुधारका साथै सकारात्मक प्रभाव पर्न थालेको छ। स्थानीय तह र सामाजिक सङ्घ संस्थाको सहकार्यमा सञ्चालित डिजिटल शिक्षा कार्यक्रमले शिक्षक र विद्यार्थी दुवैलाई आधुनिक शिक्षातर्फ उन्मुख गराएको छ। सहरी, ग्रामीण तथा निजी सामुदायिक विद्यालयबीचको अन्तर घटाउन दोलखाका 2 नगरपालिका र 7 गाउँपालिकाले सूचना प्रविधिमा विशेष जोड दिएका छन्। सडक सञ्जाल नपुगेका गौरीशङ्कर र बिगो गाउँपालिकाका विद्यालयहरू समेत प्रविधिमा जोडिएपछि किबोर्ड र स्क्रिनमा भविष्य कोर्दैछन् विद्यार्थीहरू।
स्मार्ट टिभीमा विभिन्न किसिमका तस्बिरहरू देखाएर अध्ययन गर्न सजिलो होस् भनेर पढाउने गर्नुभएको छ। अडियो र भिडियोको माध्यमबाट पनि विद्यार्थीहरूलाई अध्यापन गराइने गर्छ। हामी जनप्रतिनिधिको हिसाबले पनि विद्यालयमा प्रविधिको कसरी प्रयोग भइरहेको छ भनेर पनि समय समयमा अनुगमन गर्ने गर्छौँ।
दोलखाको भीमेश्वर नगरपालिकादेखि गौरीशङ्कर, बैतेश्वर, तामाकोशीसम्मका ग्रामीण विद्यालयहरूमा सूचना तथा सञ्चार प्रविधि मैत्री शिक्षामा जोड दिएको छ। कालिन्चोक, भीम, नीलकण्ठेश्वर, हनुमन्तेश्वर, क्षेत्रवती, जिरेश्वरी र गोलमेश्वर माध्यमिक विद्यालयमा कम्प्युटर, इन्टरनेट र अडियो भिडियो सामग्री मार्फत शिक्षण हुँदै आएको छ। विद्यार्थीहरू अब केवल किताबमा सीमित छैनन्, उनीहरू अनलाइन कक्षा लिन्छन्, पाठसँग सम्बन्धित भिडियो हेर्छन् र शिक्षकले पढाएको विषयलाई प्रविधि मार्फत गहिरो रूपमा बुझिरहेका छन्। विज्ञान तथा प्रविधिको विषयको समावेशीकरणसँगै प्रयोगात्मक शिक्षा र विद्यालयमै प्रविधिको प्रयोगले ग्रामीण शिक्षामा नयाँ आयाम थपिएको छ।
विज्ञान प्रयोगशाला पनि हाम्रो सुविधा सम्पन्नै छ, पिसिएम व्यवस्थापन सहितको र कम्प्युटर प्रयोगशाला पनि हाम्रो राम्रै छ र डिजिटल रुमको पनि व्यवस्था भएको छ। र यसरी शिक्षण गर्दाखेरि चाहिँ विशेष गरी अब विज्ञान विषयमा चाहिँ अन्य शिक्षण गर्दाखेरि प्राय कुराहरू त लोकल्ली एभाइलेबल पनि हुन्छन् कतिपय शैक्षिक सामग्रीहरू, र लोकल्ली एभाइलेबल नभएको शैक्षिक सामग्रीलाई चाहिँ एकदम महँगो शैक्षिक सामग्री पनि भन्छ यो स्मार्ट बोर्डहरू। त्यसको चाहिँ प्रयोग गरेर जस्तो विश्व ब्रह्माण्डको बारेमा जानकारी दिनु पर्यो, पढाउनु पर्यो र जुन चाहिँ लोकल्ली एभाइलेबल हुँदैन ती विषयहरूलाई चाहिँ पढाउनका लागि चाहिँ हामी प्रविधिको चाहिँ विशेषतः प्रयोग गर्छौँ।
सामुदायिक विद्यालयहरूमा computer lab, smart board, science lab, smart टिभीको प्रयोग गरेर विद्यार्थीहरूलाई पढाउन थालेपछि पढाइको गुणस्तरीयतामा तारिफयोग्य वृद्धि भएको शिक्षकहरूको अनुभव छ।
जब पहिला चाहिँ बच्चाहरू विद्यालय जानको लागि रुने गर्थे, प्यारेन्ट्सहरूलाई एकदमै गाह्रो थियो विद्यालय पठाउनको लागि भने अहिले प्रविधिको प्रयोग भएर विद्यालयहरूमा चाहिँ जस्तो हाम्रो विद्यालयमा भिडियो हेर्न पाउने लगायतका पाठ्य सामग्रीहरू चाहिँ स्मार्ट बोर्ड मार्फतबाट हेर्न पाउने भएका कारणले गर्दाखेरि बच्चाहरू चाहिँ स्कुल जान नपाए चाहिँ रुने स्थिति चाहिँ देखिन्छ। र अर्को कुरा सहरी क्षेत्र र ग्रामीण क्षेत्रमा जुन प्राविधिक असन्तुलन देखिएको थियो त्यो कुरा चाहिँ अहिले लगभग त्यो खाल्डो चाहिँ पुरिएको छ भन्न सकिन्छ।
विद्यालयहरूले पनि सूचना प्रविधिको महत्व र प्रयोगलाई मध्यनजर गर्दै कक्षा 1 देखि नै कम्प्युटर विषय पढाउन थालेका छन्। विज्ञान र प्रविधिको यो युगमा कम्प्युटर सम्बन्धी ज्ञान नहुँदा विद्यार्थीहरू पछाडि पर्ने हुनाले यहाँका सामुदायिक विद्यालयहरूले पनि सुरुवाती कक्षादेखि नै कम्प्युटर शिक्षालाई प्राथमिकतामा राखेका छन्।
त्यो समय पनि त्यस्तै छ। हामी कहाँमा अप्सनल विषयको रूपमा 9, 10मा कम्प्युटर विषय पनि छ र समय सापेक्षित यो कम्प्युटरको महत्त्व भएको हुनाले यस्ता कुराहरूलाई हामीले प्राथमिकतामा राखेर फेरि पनि हाम्रो नगरपालिकाले दिएको बजेट मार्फत हामीले त्यो पनि अब फेरि छिट्टै अरू चाहिँ स्मार्ट बोर्डहरू अरू दुईवटा तिनवटा पुगेसम्म तिनवटासम्म लिएर अरू अरू कक्षामा पनि यसलाई चाहिँ विस्तार गर्ने हाम्रो योजना छ।
विश्व तीव्र गतिमा डिजिटल युगतर्फ उन्मुख भइरहेका बेला नेपाल पनि मध्यम गतिमा यस यात्रामा अघि बढिरहेको छ। केवल किताबी ज्ञान पर्याप्त नभएको आजको युगमा विद्यार्थीहरूलाई सानैदेखि सूचना प्रविधिमा अभ्यस्त बनाउनु आवश्यक छ। उसो त जनशक्ति, सामग्री र भौतिक पूर्वाधारको अभावका कारण ठूला चुनौती भने कायमै छन्। न्यूज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
आइसीसी पुरुष अन्डर 16 इस्ट जोन क्रिकेट प्रतियोगिताको समूह चरणको अन्तिम खेलमा नेपालले भुटानमाथि सहजै जित हात पारेको छ। समूह चरणको आफ्नो अन्तिम खेलमा नेपालले भुटानलाई 298 रनको फराकिलो अन्तरले पराजित गरेको हो। एक खेल अगावै सेमिफाइनल पुगेको नेपाल यो जितसँगै समूह विजेता बनेको छ। अब बिहिबार सेमिफाइनलमा समूह ए को विजेता नेपालले समूह बी को उपविजेता मलेसियासँग खेल्नेछ। मंगलबार मलेसियाको सेलाङ्गोर टर्फ क्लबको मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरको खेलमा 358 रनको योगफल तयार पारेको थियो। 359 रनको विशाल लक्ष्य पछ्याएको भुटानले 32.4 ओभरमा 10 विकेट गुमाउँदै मात्र 60 रन बनाउन सक्यो। नेपाल समूहबाट दोस्रो स्थानमा रहँदै सिङ्गापुर पनि सेमिफाइनलमा पुगेको छ। यस्तै समूह बीबाट हङकङ शीर्ष स्थानमा रहँदै तथा मलेसिया दोस्रो स्थानमा रहेर सेमिफाइनलमा प्रवेश गरेका छन्। नेपालले सन् 2023मा भएको प्रतियोगितामा फाइनलमा मलेसियालाई हराउँदै उपाधि जितेको थियो। प्रतियोगितामा नेपालसहित 10 राष्ट्र सहभागी छन्।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। संघीय निजामती विधेयकमा भएको छेडखानीले राजनीति तरङ्गित, कडा कारबाहीको मागमा सांसदहरूको जोड, छानबिनको दायरामा नआउँदै घिजोडिने खतरा उत्तिकै।
त्यसो गर्दा यदि त्यो कुलिङ पिरियड राख्ने नै हो भने ठिकै छ, त्यसमा चाहिँ कर्मचारीको विरोध चाहिँ छैन, ठिकै छ।
कंग्रेस महाधिवेशन समयमै गर्नुपर्नेमा इतर पक्षका नेताहरूको जोडबल, केन्द्रीय समितिको बैठकबाटै मिति तोक्नुपर्ने माग, महाधिवेशन समयमै हुनेमा विश्लेषकको पनि शंका।
महाधिवेशन पनि समयमा सम्पन्न गर्ने गरेर चाहिँ अनिर्णयको स्थितिबाट उनीहरूलाई चाहिँ मुक्त गरिनुपर्छ।
सरकारले प्रभावकारी काम गर्न नसकेको भन्दै कंग्रेस नेताहरू उत्रिए सार्वजनिक आलोचनामा, सात बुँदे अलपत्र परेको भन्दै आक्रोश, त्रुटि हटाउनेमा जोड।
आफ्नो विषयहरू, आफ्ना अभिव्यक्तिहरू राख्ने क्रममा सरकारको विषय आउँछ, जोडिन्छ र।
कोरोना खोपदेखि विभिन्न कारण युवा उमेरमै कार्डियाक एरेस्टको खतरा बढ्दो क्रममा, वर्षेनी 30 देखि 40 लाखले गुमाउँछन् ज्यान, स्वस्थ खानपान र जीवनशैलीमा विज्ञको जोड। र सरकारले अनुदान कटौती गरेपछि उखु किसान चिन्तित, किसानलाई केन्द्रमा राख्न माग गर्दै आन्दोलन गर्न समिति गठन, किसान विरोधी कामलाई रोकेरै छोड्ने चेतावनी।
किसान हामी धेरै मर्कामा हो, हामीले खेती गर्न सक्ने अवस्था छैन। यो भयो भने हामीले उखुको अनुदान लिएर छाड्छु।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।